नाम चाहिँ के हो?
सुकमाया।
सुकमाया के थरी हुनुभयो?
म गर्ने
सुकमाया मगर।
दर्लामी म ए के सन्तान।
भुटान चाहिँ कहाँनिर हुनुहुन्थ्यो?
हाम्रो तक्राइ
कति वर्ष पुग्नुभयो
बाजे 100 सालको, म 59 साल, म चाहिँ एक वर्ष जेठो।
बाजे भन्दा?
एक वर्ष जेठो अरे। दाजुले भनेको बालखै बाउ मरेर दाजुले झनै त्यति मनमा राखेको थियो होला र भने त हामी त के मनमा राख्थ्यो र, कति भयो कसो
अनि यहाँ शिविरमा बस्नुभएको कति साल भयो हजुर?
थुप्रो भयो नि। राम्रो थियो नि हौ भोटान त, राम्रै हो नि। सबै थोक जङ्गलमा दबाई मुलो खाएको जस्तै हुन्थ्यो कि, अन्त खै त सुगर हुन्थेन, टिबी हुन्थेन, अनि के छ अरे पथरीहरू हुन्छ, हाम्रो बुढो मान्छेलाई पथरी निकालेको त्यस्तो त्यस्तो भएको छ यहाँ आएर। उहाँ त खै त जङ्गलमा तिउन तान के के जाति खाँदाखेरि दबाई हुँदो रहेछ त। अनि फ्याक्रे टुसाहरू बेतको के जाति कोलाको बुङ्गा, जङ्गलको बुङ्गा हामीले पनि चिन्दैन त, जङ्गलको सबै नै दबाई नै दबाई छ अरे नि।
भनेपछि जडीबुटीहरूले भरपूर्ण भएको थियो भुटानमा चाहिँ, प्रशस्ति पाइन्थ्यो, कुनै बिराम लाग्दैन थियो।
सन्तोष त्यो हुन्थ्यो। त्यो औल चाहिँ लाग्थ्यो है घरिघरि, औल लाग्दाखेरि औलको दबाई चाहिँ खान्थ्यो, कामज्वरो आउँथ्यो, बेसी भिज्थ्यो नि त वस्तु भाउ हेर्दाखेरि भिजिन्थ्यो, अन्त त्यही कारणले औल लाग्थ्यो।
अब तपाईँहरू बसेको ठाउँ चाहिँ कस्तो थियो त?
अरे शिखरै शिखरै छ है हामी बस्ने ठाउँमा त, माथि गोठ राख्ने ठाउँमा शिखरिलो छ नि, तरुले गोठ राख्थ्यो, सुन्तला बारी छ, अलैँची माथि के पोखरी डाँडामा रोपेको थियो अलैँची बारी, सबै अलैँची फलाउँदै अलिअलि बेच्दा बेच्दै पो हिँडेको त, ल्याएर अलैँची बेच्नु थालेको थियो त। 2-3 मन,
वर्षमा कति जति हुन्थ्यो अलैँची?
2 मन 3 मन त ल्याउँथ्यो त बेच्न।
2-3 मन हुन्थ्यो।
भर्खर सुरु भएको।
भुटानमा चाहिँ के के गर्नुहुन्थ्यो त तपाईँहरू?
हामी धान रोप्थ्यो, खेतीपाती लाएरै खान्थ्यो नि माथि त।
भुटानमा चाहिँ के त्यो झारलाङ्गी लाउने काम त्यो चाहिँ के हुन्थ्यो, कसरी गराउँथ्यो, के गर्थ्यो?
बेगार तिर्नु गयो त हाम्रो बाबु त, यसो बाजे र काइँला बाजे जाँदाखेरि के सूर्यतिर जाँदाखेरि बाजे र काइँला बाजे जाँदा पैसा तिरेर आएछ, अनि ऊ जाँदाखेरि चाहिँ तिरेन, ऊ आफै बेगार तिरेर आउने भएको झन्डै मरेको। खोला मण्डल घिउवालाले निकालेको आनामा माउ खोलामा ढाकरसँगै लडेर कोसे डुब्यो, त्यत्तिकै बिमार भएर साह्रो भएर घर पुग्यो।
ए बेगा त्यो
नतिर्दाखेरि पैसा तिरिराख्नु,
पैसा उता उनीहरूलाई दिनुपर्ने।
दिइराखेर आउँथ्यो हाम्रो निबाले चाहिँ। मेरो च्याकच्याक भएको थियो अरे, ज्वरो आएर भक्कु भएर आएछ अरे, बिजोग भएको त बाजे त बिमार भएर खोलाले बगाएर सातो हङ्स कहाँ ठाउँ उडेछ क्या, सातो गएछ।
भनेपछि बाटो खन्ने हुँदा चाहिँ लड्नु भयो।
उहाँ खोलामा आउँदा आउँदै यता वारी आउँछ नि त, अब गेलेम्फू तरेर गेलेम्फू आउँछ नि त, आउँदाखेरि खोलाले बगाइहाल्यो नि कार्तिकको दिनमा। माउ खोला ठुलो छ अहिले, अनि केटाकेटी मान्छे भारीसँग आएको चामल घिउहरू सब्जीहरू बोकेर ल्याएको कि ढाकरसँगै डुबेर घिउवालाले निकालेको अरे हौ। घिउवाला मण्डल थियो नि त हाम्रो भुटानमा। त्यस्तो त्यस्तो गरेको बाजे त फुन्चिलिङ पनि गएको, बलस पनि लायो अरे बाजेले।
ब्लास्टिङ।
पड्काउने, पड्केन भने फेरि गएर कोट्याउनु जाउँ, पङ्ग पड्क्यो भने झुट्ट माथि माथि रुखमा झुन्डिएर अरे मान्छे त
भनेपछि ब्लास्टिङ पड्काउँदा पड्किएन, अनि फेरि हेर्न जाँदा त्यतिखेर फुटेर मान्छे मरे।
मऱ्यो। त्यस्तो त्यस्तो पनि भएको छ त, भिरबाट झरेर मरेको।
अनि त्यो काम गरेको चाहिँ के पैसा दिन्थ्यो कि दिँदैन थियो?
खै पछाडि दियो त होला नि फुन्चिलिङमा जाँदा त, पहिल्यै गएको फुन्चिलिङ, पछाडि फेरि यहाँ सुरे
घरको कतिजना चाहिँ जानु पर्थ्यो बेगारमा?
सबै जाने मरद जति त।
कति दिनसम्म गर्नु पर्थ्यो त्यो काम?
खनि कति महिना हो, 3 महिना है कति भन्दै थियो अन्त।
3 महिनासम्म उहाँ काम गर्नुपर्ने।
3 महिना भनेको छ दाजु बाजेले।
अनि त्यो काम गरेको बापत कुनै शुल्क खर्च दिन्थ्यो कि त्यतिकै गर्नु पर्थ्यो?
खै अलिअलि दिन्थ्यो होला आउने बेला, उतादेखि आउँदा दियो होला अलिअलि, एउटा बोलस हो के अरे बस चोला ल्याइदिएको थियो किनेर मलाई फुन्चिलिङदेखि।
ए त्यो काम गरेको।
लेखमा थियो त्यति बेला जुर्फाइ थियो। पैसा दिएछ क्या, कति दियो खै भोटे पैसा दिएर लगाइराखेर आउँथ्यो, आउँछ।
अनि त्यो बेगार गर्दिनँ भन्नेले चाहिँ के गर्नु पर्थ्यो नि? पैसा दिएर अरू मान्छेलाई लाएर पर्थ्यो। कति पैसा दिनु पर्थ्यो त्यतिखेर?
खै कति दिन्थ्यो दिन्थ्यो, बाजेले थाहा छ नि उनीहरू जति गरे।
अनि अब तपाईँहरूको घरमा बाटोघाटो पुगेको थियो कि थिएन अहिले?
थिएन त अगाडि त। उँधोको मान्छेले एकखेप चाहिँ लट्ठा निकाल्नेको लागि बाटो बनायो त उहाँ माथि खार खोलासम्म बनायो। त्यति बेला चाहिँ पुगेको थियो इन्डियाकोलाई बेचेको नि भोटेले रुख बेचेको।
उँधोको भन्दा कता इन्डियापट्टिको? भनेपछि त्यो रुखको मुढाहरू तान्नको लागि चाहिँ बाटो बनाएको थियो।
खालि उताकै बाहिरकै बिहारीहरू जान्थ्यो त्यो मुढा त्यहाँ। त्यति बेला चाहिँ गाडी पुगेको थियो माथि माथि। भुटानको मान्छेले भुटानबाट त सानो कष्ट काटेर काटेको हो र त्यति गर्दा खेदायो भोटेले, त्यो के भनेर
अनि त्यति गर्दा नि के भयो, किन खेदाएको अरे? खेदाउन चाहिँ
खोइ को नि ऊ के अरे ऊ भएर राजा हुनु खोज्यो होला नि त यता के अरे हो त्यही मात्र झगडा भयो, भोटेले मन पराएन
नेपाली राजा हुन खोज्यो अनि भोटेले खेदाएको हो त, दुईटा राजा हुँदैन भनेर।
होला। लगाएको थियो नि, धान रोपेको थियो, मकै रोपेको थियो। आउने बेलामा मकै सानो सानो घोगा छोडेर राखेर आएन, मेचेनेले सब।
अनि आउँदा के फर्किहाल्छु भनेर आउनुभएको थियो कि?
अब नेताहरूले के अरे अब अलि दिनको लागि निस्किदिनु भनिदिन्छ नि त।
को को नेता थियो त्यसरी अलिक दिनको निस्किनु भन्ने?
त्यति बेला रामे खपेहरू त्यति हाम्रो गाउँको झगडा पनि भयो।
गाउँको नेताहरू। अनि अलिक दिनको लागि निस्किहाल्नु भने
निस्किनु भन्छ नि, अब निस्किँदाखेरि भरे कहाँ कहाँ यता पो ल्याएर चाहिँ नेपाल पो इन्डिया मात्रै झारेको होला भनेर त कहाँ पुरा पुरा
थाहै थिएन, थाहै थिएन। अनि कता गएको कता लगेको हामीलाई भन्ने कुरा।
थाहै थिएन नि इन्डिया झारेको। ए अलि दिन झरेर बस्नु भनेर भन्थ्यो नि त त्यो के जाति मिमा हुनेहरूले।
ए त्यो होला होइन।
अनि
अनि नेपाल पो झरिएछ।
नेपाल ल्याएर बेच्न थाल्यो अमेरिका फेरि। हाम्रो त बारी नै एक नम्बरी मान्छे एक नम्बरी, एक पैसा दिएन हामीलाई त।
किन मान्छेको नम्बर लाग्थ्यो त्यहाँ?
एक नम्बरी भन्थ्यो त। अब हो सरकारले दिएको बारी चाहिँ एक नम्बरी हुन्छ अरे नि त, त्यसो भनेर एक नम्बरी बारी अरे हाम्रो चाहिँ।
हजुर हजुर। अनि
अन्त पैसा एक पैसा दिएन त हामीलाई त, छैन ल्याएको,
भनेपछि एक नम्बरी बारी हुनेलाई एक पैसा दिएन।
दिएन, सबै लुकाइदिइहाल्यो फोटोहरू सबै।
अनि मान्छे चाहिँ कति नम्बरी हुनुहुन्थ्यो त?
ऊ बाजे चाहिँ, म चाहिँ अब अर्काको छोरी हो, बाजे चाहिँ एक नम्बरी, उसको फोटो छ ल्याएको थियो, ए गेलेम्फू आएर छोडाएको उसको। मेरो त बाउको नाम र बाउको नाम दुईवटा भइदिएर दाजुहरूले नजानेर
ए
बोलबहादुर पो भनिबस्छ कान्छा दाजुले, मालाजुले भन्यो जितबहादुर। त्यसो भन्दाखेरि फोटो त्यही पहिला के सियो गर्दै बेलामा, सियो गर्ने बेला हो त्यति बेला खसिहाल्यो मेरो त। उस बाजेको त खसिएको थिएन। यसले
सियो गर्दा चाहिँ के गर्थ्यो उनीहरूले?
चाहिँ अब फोटो सबै इन्कार गर्थे फोटोहरू हेरेर।
ए फोटो जाँच्नेलाई चाहिँ सियो गर्नु भन्थ्यो?
फोटो जाँच गरेँ अन्त एक नम्बरी दुई नम्बरी कस्तो भनेर त्यसो गरेर नि हाम्रो मेरो दुईवटा नाम भयो बाउको, बाउ जुडा भयो, अन्त फोटो राखिहाल्यो। खाँटी भोटानको मान्छे
तपाईँलाई चाहिँ कति नम्बर दिएको थियो त?
दुई नम्बरी भनेको मलाई।
तपाईँले 2 नम्बरी भन्नु
दुई नम्बरी भएर त फोटो खोसिराख्यो त न
भने एक नम्बरीले मात्रै फोटो पाउँथ्यो, 2-3 नम्बरीले पाउँदैन थियो।
राख्थ्यो उतै त्यो च्याक गर्दा फोटो च्याक गरेर त्यो नामै नमिलेर। अब भोटान त सबै थोक राम्रो छ नि, त्यसो भयो। हाम्रो सुन्तला अलैँची लाग्थ्यो नि त हामी, अलैँची बारी सुन्तला धान खेती पनि पुग्थ्यो, एक वर्ष बेसी नै हुन्थ्यो, पुग्थ्यो धान।
यता उताबाट यता आउनुभन्दा अगाडि सहर बजारहरू घुम्नु भएको थियो कि?
त्यो बामारा बजार गेरेम्फू त्यति हो घुमेको। अनि एकखेप चाहिँ गुवाहाटी गयो, त्यति मात्रै घुम्यो।
गाडीमा चढेकै त्यो धाम जाने बेला मात्रै हो।
गाडी चढेको त्यति नै।
त्यहाँभन्दा अरू बेला चाहिँ गर्नुहुन्न
घरमै मात्रै नि बस्यो, बाबु चाकर गऱ्यो बस्यो, त्यति नै हो नि। अब छैन गाडी, पैदलै आइपुगेको गेलेम्फू।
बोर्डर
उँधो झर्दा चाहिँ अब यता आउने बेलामा दाँतघारीदेखि त्यही गाडी भेट्छ नि त्यहाँ त, दाँतघारीको छेउमा त्यहीँ नै आइपुग्यो, उमा माथि नै गेलेम्फूको छेउै आइपुग्यो नि त गाडी।
देखि
गेलेम्फूमा बस्यो, साउने सगराती मानिवरी आएको बाजेहरू बोजूहरू त साउने सगराती नमानिकन आयो, हामी चाहिँ मानेर आयो।
गेलेफूमा कसकोमा बस्?
आलेको छोरीको लुङ्गेलीको घरमा
आफ्नो मान्छेकोमा बस्नुभयो?
हाम्रो ज्वाइँको फुपू रहेछ नि त।
कति दिन
असारमा आएको साउनसम्म बस्यो।
त्यहाँदेखि कहाँ आएर झर्नुभयो?
पुछारमा हो कि न माथि टुप्पोमा झारे, कहाँ झारे झारे अन्दाज राति हुँदा ल्याए राति नि खालि रातभरि यिनीहरू ल्याएर।
राति आइपुग्नु भएको त्यहाँ चाहिँ
त्यति बेला सबै थियो नि, माइला साइला कान्छा काइला ठुलो बडीहरू सबै जम्मै एकैचोटि आएको।
एकैचोटि
उनीहरू हुटमा बसेको छ, हामी तल भित्र भारी तारीसँग पोका पर गोर्दाको छेउमा त घान्टाङ र घुन्टुङ रहेछ कि छोरै मान्छे झ्याउ झ्याउ रुनु होइन।
त्यहाँदेखि
हाम्रो ठुलो बुहारी त रुएर कोही त झऱ्यो, निस्केर झऱ्यो, यसो भने गाडी त पल्टिनु आँटिसक्यो।
ए
म त राम राम भन्दै बसिरहेन, म त निस्केन। ऊ जेठी बुहारी त मर्यो अब मर्यो भन्दा रुन्छ।
तपाईँहरू आफ्नो भाडा तिरेर आउनुभयो, सरकारी गाडीले ल्याइदियो?
के ल्याउँथ्यो सरकारले, आफै भाडा तिरेर रिजर्भ गाडीमा आएको।
बोजू अब के गर्नु, सबै छोराहरू सबै?
खै को नि अब म त जानु मन लागेको छ, बाजे नजाने भन्छ।
होइन, तपाईँका छोराछोरी कतिजना?
मेरो त्यो 5जना गएको छ, यहाँ एकजना, दुई बहिनी छोरी, 3 भाइ छोरा गयो, यहाँ 4 भाइ छोरा थियो नि त।
अब अहिले तपाईँसँग चाहिँ एकजना मात्रै हुनुहुन्छ,
ठुलो छोरा गयो।
अरू सबै गइसक्यो। अनि ती गएका छोराछोरीको सम्झना आउँदैन?
ए अनुहार मुख हेर्नु मन लाग्छ नि, सम्झना आएर यहाँ लुत्ते पिन्जर भइसक्यो। कहिले देखौँ मन लाग्छ नि त, मुख हेर्नु मन लाग्छ नानीहरूको, बोली बोली सुन्दा अलि ऊ हुन्छ।
अनि के गफ गफ चाहिँ हुँदैछ अहिले?
फोनमा बात मार्छ।
ए, फोनमा चाहिँ बातचित हुन्छ। अनि छोराछोरीले यसो आमा आउनु भन्दैनन्?
बोलाएको बोलाएको छ नि, बाबु मान्दैन, नजानु भन्छ, के गर्नु
किन नमान्नु के भन्नुहुन्छ त बुवा?
अब यही ठुलो छोराले जे गर्ला त नि भन्छ। एउटाले के गर्दा नि धेरैजनाले गर्नु पर्दैन, एउटाले गर्दा पनि हुन्छ, धेरै चाहिँदैन नि, एकजनाले तर्पण दिँदा भइहाल्छ नि भने। धेरैले दिएको र एउटाले दिएको नि पाउँछ।
अनि यसो चाडबाडहरू आउँछ, त्यतिखेर त छोराछोरी उता हुँदा त अलिक कस्तो कस्तो लाग्दैन?
अब लाग्छ नि, लागेर नहुने रहेछ। देख्नु मन लाग्छ, हेर्नु मन लाग्छ, भात खाने बेला पनि सम्झिन्छ। सानोमा पालन पोषण गर्यो, हुर्कायो बढायो, देश काटेर गयो, के गर्नु, त्यस्तो लागिबस्छ। पालेर हुर्काउनु मात्रै रहेछ, छोराछोरी उनीहरूको हातखुट्टा बढेपछि हिँडिहाल्दो रहेछ। के गर्नु, नजा भनौँ भने बुहारीहरूले हुटुटी लगाइहाल्छ, जाउँ भनिहाल्छ नि त। कुरा नसुन्नु भने नहुने नि त, बुहारीहरूको कुरा सुनिनु पऱ्यो नि हुन् छोराहरूले। अब उनीहरूको जिन्दगी खानुपर्ने हो, चुप लागेपछि। नाति दुडा छ, बाजु आऊ है भन्नुपर्छ।
अब यहाँ चाहिँ अहिले कतिजना बस्नुहुन्छ?
नातिनी चाहिँ एउटा छ साइला छोराको, अन्त एउटा नाति छ। यो खोकेर हुरुक हुरुक हुँदै थियो, 3 सुई लगाएपछि पनि अलिक खोकी आराम भएको।
ए,
दबाई पनि झोल दबाई दिएको थियो, झोल दबाई खायो, गोली दबाई खाएर अलि आराम भएको थियो। चिसोले त होला नि, फेरि खोक्नु थाल्यो।
अब यहाँनिर रासिन पानी त अहिले कस्तो दिँदैछ तपाईँहरूलाई?
हामीलाई चाहिँ दाल र तेल चामल 3 थोक पनि दिन्छ, तर पुरै दिन्छ।
3 थोक दिँदैछ? ए, पुरा दिइरहेछ। पुग्छ अनि?
पुग्छ भात। बाबै मात्रै अलि खान्छ, म त भात खानै नसकेर ऊ भइसक्यो बिमार, भात नरुचेर।
अनि खाना नखाए चाहिँ के खानुहुन्छ त?
तरुलहरू पोल्यो खायो।
ए, फलफुल तरुल सरुल त्यस्तै खानुहुन्छ।
त्यो भएर पुगेको।
अनि फलफुल तरुल सरुल खानालाई खर्च पर्छ चाहिँ?
रोपेको छ नि त्यो माथि सिमल,
ए, आफै रोप्नु भएको छ, आफै मिहिनेत गर्नुभएको छ।
सिमल कोदो रोपेको छ। आधी नै पाकेर टिपेको पनि छैन। साग गुन्द्रुक लाउनेहरू काट्यो।
अनि अब यता एक पाखो छेउतिर हुनुहुन्छ, यसो जनावरको डर सर केही हुँदैन?
खै मजाले सुत्छ, अति उति आएर गयो, केही गरेन।
के आएछ?
गणेश
ए, गणेश यहीँ आइवरी गयो।
ऊ त्यो बडा ए ऊ त्यो के टोटलाको बोट छैन ऊ त्यो माथि, ऊ त्यो टोटलाको छेउमा आएछ र मकै बोट पनि उखलेछ, कोदोको बोट पनि उखलेछ गरेर यता हानी पठाएको होला नि, यता आइपुगेको यहाँ तल।
हजुर हजुर।
मान्छे नभएपछि यहाँ पनि त बाक्लो आउनु थाल्यो।
तपाईँको विवाह चाहिँ कसरी भएको थियो?
चोरेर लगेर बिहा गरे।
तपाईँको चोरी बिहा नि हो भनेपछि मन बराबर थियो कि प्रेम विवाह हो कि तपाईँ हिँड्दा हिँड्दै बोकेर काँधमा लाएर लिएर जाँदा लान पाइन्थ्यो अरे?
खोइ लगेको होइन,
त्यसरी त होइन नि।
सानै लगेको
कति वर्षको उमेरमा हजुरको बिहा भएको?
12 वर्षमा होला।
12 वर्षमा।
12 वर्ष भन्छ माउलो मामाले।
अनि तपाईँ कतिको चकचके हुनुहुन्थ्यो त त्यो जमानामा?
छैन चकचके थिएन, बोल्नै नबोल्ने मान्छेहरू के जङ्गलको मान्छेहरू बोल्थेन साह्रो।
होइन, केटाकेटी हुँदाखेरि
साथी साथीले बोल्थ्यो, हिँड्थ्यो, बात मार्थ्यो।
त्यतिखेर तपाईँ 12-13 वर्षको हुँदाखेरि खेलेको ओरेको कुनै साथीहरूको नामहरू याद छ?
ऊ बुर्जे नि ऊ अमेरिका गएर मरिहाल्यो अरे साथी
सानोको साथी
सानो। अनि यहाँ खपाङ्गिनी माइलीहरू, खपाङ्गिनी साइलीहरू साथीहरू,
तिनीहरू सानाका साथीहरू हुन्।
उनीहरू अलि ठुल्ठुलो, हामीहरू अलि मसिनो थियो।
तपाईँ जन्मिन चाहिँ कुन ठाउँमा जन्मिनु भएको नि?
उता डालिम भोटे गाउँ। अब बिर्सिसकेको कुराहरू कहाँ भन्न सक्छ र अहिले त बुढाबुढी भइगयो।
अब चाहिँ के भइदिए हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई?
छोराछोरी उताबाट गएको छोराछोरी आइदिए पनि हुन्थ्यो जस्तो लाग्छ नि। जम्मै भेला भइदिए त मर्दा नि गति पर्ने थियो होला मेरो भन्छ नि मनले त।
अब अहिले भनेको छोराछोरी आँखा अगाडि भइदिए हुन्थ्यो भन्ने मात्रै हो।
मनले त्यसो।
उनीहरूलाई नि मर्दाखेरि मऱ्यो आमा भन्ने थाहा हुने थियो होला। अब यहाँ मर्छ उता थाहा मऱ्यो कि मरेन भन्दै बस्छ होला नि त। अब देख्दैन आँखाले, छ होला आमा जस्तो लाग्छ। बुहारी जेठी बुहारी
ए, उहाँ चाहिँ जेठी बुहारी हुनुहुन्छ।
काम गर्नु नसक्ने भयो सर बुहारी नि बुढाबुढी नि हामी सँगसँगै बुढाबुढी भइसक्यो।
तपाईँको शुभ नाम चाहिँ के हो?
कालीमाया।
तपाईँलाई चाहिँ अमेरिका जाउँ जस्तो लागेको छैन?
आफू एक्लैलाई लागेर के गर्नु, आफूदेखि माथिको मान्छे नमानेपछि त बस्नै पर्यो।
ए, को श्रीमान नमान्नु भएको कि बुवा नमान्नु भएको?
नानीहरूले आउनु यतै आउनु भनेर कति बिन्ती लाउँछ, बाउ मान्दैन।
नानीहरू चाहिँ गइसकेका छन्?
नानीहरू गइसक्यो।
ए ए ए भनेपछि यहाँ चाहिँ अहिले को को बस्नुभएको छ त?
अहिले कान्छी छोरी र बाउ आमा मात्रै।
अनि यो चाडबाडहरू आउँदा यसो छोराछोरीको याद आउँदैन?
यहाँ त आएर के गर्नु, यहाँ त आउँछ नि।
अनि यसो गफगाफ त हुन्छ होला नि त।
अँ हुन्छ,
अनि के भन्छन् आउनु नआउनु?
अँ आउनु भन्छन्। राम्रै मान्यो दसैँ भन्छ, तिहार राम्रै मान्यो भन्छ।
ए, भनेपछि उहाँकाले चाडबाड चाहिँ राम्रै मनाइरहेछन् अरे।
अँ
राम्रै छ।
छोराछोरीलाई के आशीर्वाद दिनुहुन्छ?
आशीर्वाद अब के दिनु, जय जय होस् भन्छ नि, अब राम्रो होस्, गरी खाओस्, दुःख नहोस् भन्छ। राम्रो गरी खानु, दुःख नहुनु भनेर भनिरहन्छ नि।
हजुर चाहिँ के भन्नुहुन्छ तपाईँ?
जय जय होस्।
अब भर्सके राम्रै गरी खाओस्, नजानु गइहाल्यो होइन। यसो दुख बिमार हुँदाखेरि हामीलाई पनि अब हेरविचार गरोस्। सन्चो हुँदा दिनदिनै दिनदिनै बुढाबुढी भयो, अब जाउँ भन्दा मान्दैन, अब के गर्नु त अनि, अब मर्नु त सँगै त मर्दैन होला।
त्यतिखेर अब त्यही नानीहरूले नहेरी कसले हेर्छ होला र? हुनु त टाढो छ, तर यसो अलिअलि ठुलो कुरो त्यही खर्च त होला नि, हेरविचार
जे टाढा भए पनि माया नमार हामी पनि छौँ भन्न चाहनुहुन्छ।
अँ।